खामरी म सबैजनालाई आज चाहिँ माथि म त्यहाँ हाम्रो एउटा गाउँको एउटा दाजु हुनुहुन्छ धने काका भन्ने, त्यहाँनिर यसो म तपाईँहरूलाई एउटा बाछी जन्मेछ कि दामी रहेछ, त्यो देखाइदिन्छु है तपाईँहरूलाई। म जान्दैछ नि उकालो। यो हेर नाकाली छ, भुकी बस्छ। सिक्किममा त जाडो छ है, जाडो छ। तँलाई टोक्छ नि, तँ घर जा, तँ घर जा। छु। यहाँ चाहिँ टोइलेट हो। अब दुध दुहुन आँटेको। यहाँ फुलबारी छ। यहाँ घर पछाडिको फुलहरू हो। अलिकति ढिलो भएछ नि। काकीले त्यहाँ त दुध दुहुनु आँट्नु भएको रहेछ। दुध दुहिहालेपछि तपाईँहरूलाई देखाउँछु है म। फुल दामी रहेछ हौ। त्यो छ है। यहाँनिर चाहिँ अस्ति सेलेप गर्नुभएको रहेछ। मकै लामो लामो भयो है हाम्रो जग्गामा। यो पारी चाहिँ पारी देख्दै गर्ने जग्गालाई चाहिँ बिरिङ भन्छ, तल देख्दै गर्नेले तारेथाङ भन्छ, यता देख्दै गर्नेलाई चाहिँ ताक्साङ भन्छ है। यो मुनि त्यो रातो रातो च्यादर, ए के भन्छ त्यसलाई, ग्रिन कलरको च्यादरलाई चाहिँ गौशाला हो, हाम्रो सिक्किमको गौशाला हो है। छैन गाडी नआएर बाटो ब्लक। यस्तो छ है हाम्रो गाउँठाउँहरू चाहिँ। यहाँ दुईवटा चल्ला चल्दैछ। आज माथि आएको थियो कि तपाईँहरूलाई देखाइदिएको हो हाम्रो गाउँठाउँ कस्तो छ के छ भनेर। यो दुबको रुख हो, हाम्रो भोटे लेप्चा भाषाबाट पनि यसलाई साङ भन्छ, साङ। यो चाहिँ साङ हो है, साङ। यहाँ तल चाहिँ हाम्रो महेन्द्र भाइ अब बाइकमा जानु आँट्नु भएको छ हो। अब यसको पनि घरमा काम कम त छैन, अन्त गएर दुध दुहुनुपर्छ भन्छ। अन्त बस्तीको मान्छे सबैलाई हतार। भन्दै यो चाहिँ हाम्रो अनित भाइको सन्तोषको घर हो है। अनित, अमित, सन्तोष सबैको घर हो यो। श्रीलङ्कादेखि माथि काश्मीर चोरेको जस्तो गर्नुपर्छ, उकालो छ।
आज चाहिँ यसो भिडियो गरौँ भनेको थियो, दुध दुहुने बेला भइगएछ हो। अब म पनि घरको काम सबै ठामठिम गरेर हिँडेको हो। भन्दै एउटा सानो ब्लग हालेको, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। Thank you for watching.